दर्शकवृन्द, सम्पदाको संरक्षण र खोजी कार्यमा मेयर बालेन शाहले धेरै चासो देखाएपछि जनताहरू पनि यस विषयप्रति अझ संवेदनशील बनेका छन्। यसैगरी लुकेर रहेका सम्पदाको खोजी गर्ने क्रममा सामाखुसीको एक घरमा लिच्छबिकालिन ढुङ्गेधारा सजाएर राखिएको अवस्थामा भेटिएको छ। ढुङ्गाका सामग्री भनेपछि मरिहत्ते गर्ने ओमराज राईले बालाजुमा फोहोरको डङ्गुर खोतल्दै जाँदा करिब 5 वर्ष अगाडि भेटिएको थियो यो ढुङ्गेधारा।
रिङ रोड बालाजु जाँदा बालाजुमा फोहोरको डङ्गुरमा मैले त्यहाँ भेटेर लिएर आएको होइन।
ए, फोहोरको डङ्गुरो फालिरहेको रहेछन्।
अब त्यहाँ अहिले पनि तपाईँहरू हेर्नुहोस् न, त्यहाँ के भन्छ रिङ रोडको वरिपरि कति हुन्छ फोहोरहरू।
रिजु।
अझै पनि राम्रो राम्रो चिजहरू त्यहाँ छ खोज्यो भने। तर अहिले चाहिँ मैले खोज्नु छोडेँ।
हजुर,
पहिला चाहिँ म ढुङ्गाहरू बटुली हिँड्थेँ होइन, मार्बलको टुक्राहरू।
त्यो फोहोरमा चाहिँ यो अलिकति देखिएर थाहा पाउनुभयो कि फोहोरै खोतल्दै हुनुहुन्थ्यो?
यहाँ पानी पर्दाखेरि अलिअलि देखिन्छ होइन। म चाहिँ अब त्यही ढुङ्गाहरू खोज्दै बटुल्दै ल्याउँदै थुपार्ने गर्थेँ पहिला पहिला।
हजुर
अहिले चाहिँ मैले अब यो धेरै भयो ढुङ्गाहरू अलिक व्यवस्थित गर्नुको लागि मैले बनाउन थालेको यो सबै होइन।
हजुर, जस माया गर्नुहुँदो रहेछ यस्तो चिज। भित्र घर पनि हेऱ्यौँ, ग्राउन्ड पनि हेऱ्यौँ, गजब देखियो हामीले।
ए मेरोमा
यो माया सम्पदा प्रेमी तपाईँ होइन?
अब मान्छेले यो इतिहासलाई अलिक विश्वास गर्दैन, म चाहिँ इतिहासलाई विश्वास गर्छु। त्यही भएर म पुरानो कुराहरू चाहिँ जे भेटे पनि लिएर राख्छु होइन। पुरानो अब काठहरू पनि छ, 500 हजारौँ वर्ष पहिला पुरानो काठहरू पनि छ, अब रुखको जराहरू पनि छ, हजारौँ वर्ष पुरानो भनौँ न।
हो,
अब त्यो चाहिँ यहाँ छ। अब त्यो कसैलाई चाहिन्छ भने त्यो लानुभयो हुन्छ। जस गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
ताली।
ल है, मजा आयो मजा आयो मजा आयो।
पहिला त्यो मुख थुनेर एकदम सास गनाउने यहाँ उहाँ गरेर हिँड्थ्यौँ, अहिले एकदम राम्रो भएको छ, सफा भएको छ। यो बालेनले गर्दा राम्रो भएको होला भन्दै थियो। बालेनलाई हामीले पनि साथ दियौँ, अनि उहाँ पनि माथि उँभो लाग्नुभयो होइन, साथ दियौँ हामीले पनि गरेपछि अब बालेन नै नाम त बालेनकै आउँछ है, बालेनको सहर भनेपछि राम्रै भएर गयो, बसेको हामी हो।
बस्ने तपाईँहरू हो।
दर्शकवृन्द, यो ढुङ्गेधारा अहिले उहाँले महानगरपालिका र वडा नम्बर 26 को रोहबरमा लाबाजु मार्ग दक्षिणकाली मन्दिरमा स्थानान्तरण गरी स्थापना गर्नको लागि स्थानीयलाई दिनुभएको छ। सो कार्यमा सम्पदा अभियन्ता यादवलाल कायस्थ र शङ्कर जोशीको ठूलो योगदान रहेको छ। दर्शकवृन्द, तपाईँलाई यो काम कस्तो लागिरहेको छ कमेन्टमा लेख्न भने नभुल्नुहोला।
यसलाई चाहिँ चिन्नको लागि चाहिँ यादवलाल कायस्थ ज्यूले चाहिँ नि चिनिदिनु भयो। हामीलाई थाहा भएर पनि सम्बन्धित निकायसम्म पुग्न सकेको थिएन भनौँ न।
हजुर
अब थाहा त छ यो ढुङ्गेधारा एकदम अमूल्य चिज हो भनेर थाहा छ, तर कहाँ कसलाई भन्ने कुरा भन्ने थाहा भएन।
हजुर,
तर उहाँले चाहिँ एउटा चाहिँ बाटो देखाइदिनु भयो होइन, समन्वय गरिदिनु।
समन्वय गरिदिनु भयो भनौँ न।
सँगसँगै चाहिँ शङ्कर दाइले पनि हामीलाई चाहिँ एकदम साथमा हातमा हात साथमा साथ मिलाएर उहाँले पनि एकदम यो हामीले गर्नुपर्ने काम के हो कसो हो भन्ने कुरा चाहिँ देखाउनु भयो, बाटो देखाउनु भयो। त्यसैले यो हिटीलाई चाहिँ आज निकालेर हामीले अहिले चाहिँ स्थानान्तरण गर्ने पक्षमा छु।
हामी पनि अब बालेन शाहजीले गर्नुभएको जति पनि कामहरू छ त्यहीबाट इन्सपायर भएको त हो नि म पनि, होइन? मेरो आफ्नो व्यक्तिगत विचारको कुरा राख्नु त पाउनु पऱ्यो नि, होइन? त्यस कारणले उहाँको ट्युनिङ मिल्नु नै उहाँको कार्य क्रियाशीलता हो कि दृढ सङ्कल्प र आत्मविश्वास, जुन काम गर्नुभयो पछि हट्नु भएन। त्यस कारणले गर्दाखेरि ट्युनिङ त अब त्यसै मिल्ने भइहाल्यो, होइन? काम गर्नेसँग काम गर्नेको ट्युनिङ मिल्छ। र म पनि एउटा काम गरेर हिँड्थेँ, हिजो प्लेटफर्म पाएको थिएन, आज म मिडिया कर्मीको अगाडि म सस्तो लोकप्रियताको लागि मैले कुनै इन्टरभ्यू दिँदैन। कुनै पनि कामलाई पूर्णता दिनु छ भने क्रियाशीलता र दृढ सङ्कल्प त्यो लिइसकेपछि ट्युनिङ मिल्छ। अब बालेनजीको र शङ्करजीको ट्युनिङ मिल्यो।
एकदम खुसी त भइहालिन्छ नि, सम्बन्धित ठाउँमा पैसा यसको सुरक्षा हुन्छ होइन, एकदम राम्रो हुन्छ, सबैले थाहा पाउने भयो, जनताले थाहा पाउने। विशेष गरी त हाम्रो वडाको 26 वडाको जनताले नै खानेपानी अब खानु पाउँछ कि होइन, त्यो पनि हिटी आयो आउँछ कि आउँछ अवश्य, यो आउँछु भनेर चाहिँ यहाँ बाचा गर्नुभएको छ, यो हिटीमा पानी ल्याउँछु भन्ने बाचा गर्नुभएको छ उहाँले, हो त्यो बाचामा हामी चाहिँ ऊ छौँ।
अब हिटी आयो, हिटीबाट पानी पनि आउँछ कि? ए ओहो, निकै निकै राम्रो। अब यो यति तपाईँले यसको महत्त्व थाहा पाउनुभयो र संरक्षण गर्नुभयो, अरूले भए त यो कहाँ फालिसक्थ्यो होइन?
अरूलाई त मतलबै हुँदैन नि यस्तो पुरानो कुरा चाहिँ मलाई एकदम मनपर्छ।
हजुर हजुर,
मेरोमा अब पुरानो कुराहरू अब छ भनौँ न प्रायः जस्तो। अब हिटलरले चलाएको पेनहरू छ होइन, ए त्यो त मैले बोलाएर दिएको नि, मैले बोलाएर दिएको नि।
अहिले खुसी हुनुहुन्छ नि तपाईँले बोलाउनु भयो?
उहाँहरूले त कहाँ लानुहुन्छ यस्तो, कहाँ खोजी हिँड्नुहुन्छ उहाँहरूले? उहाँहरूले त खोज्नै हुँदैन।
अहिले त खोज्छन् रे, नयाँ टिम आएपछि त खोज्छन् रे।
अब अहिले खोज्नु थाल्यो होला। पहिला पहिला यस्तो तपाईँहरूलाई चाहिन्छ भने माथि जानुहोस् न जङ्गलतिर, त्यो जङ्गलमा मन्दिरहरूको वरिपरि छेउतिर जङ्गलको बिचतिर जानुहोस्, यस्तो त कति पाउनुहुन्छ पाउनुहुन्छ। यहाँ पो सहर भएर तपाईँहरूले यो पाउनुभयो।
यो उहाँको जुन यो हिटी छ नि, उहाँले चाहिँ धेरै धेरै वर्ष अगाडि पाउनुभएको थियो होइन।
हजुर।
अनि उहाँले चाहिँ बहिनी यो एउटा धारा पाएको छ, हिटी पाएको छ, के गर्ने कसो गर्ने भनेर सोध्नुहुन्थ्यो।
ए हजुर
धेरै वर्ष त्यत्तिकै पनि राख्नुभएको थियो।
हजुर
हामी त सँगै छौँ, घरसँगै, अनि कुरा गर्नुहुन्थ्यो। अनि मैले त्यसको लागि चाहिँ कहाँ के गर्ने भन्ने मलाई पनि त्यति थाहा छैन, जानकारी छैन होइन।
हजुर
यो निकालेर मैले हाम्रो त्यो किराँतहरूको त्यो चिन्डो राख्नु खोजेको थिएँ मैले।
हजुर।
त्यो चिन्डो नबन्नेको हुनाले चाहिँ यो यतिकै भएको।
ए ए ए
अब मैले चिन्डो बनाउँदैछु, म चिन्डो राख्छु, पानी झर्ने धारा।
यो ल्याउने बेलामा तपाईँको आजभन्दा 3-4 वर्ष अगाडि मैले देख्दाखेरि यो 4 वर्ष पुरा भइसकेको थियो। ल्याउने बेला यो त कस्तो खालको पो थियो त, उहाँले त स्याहारेर यति राम्रो बनाउनु भएको। यो फोहोरको डङ्गुरमा मैलो फेरि टुटेको फुटेको उहाँले कोरेर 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 राम्रोसँग बुट्टा निकाल्नु भएको उहाँले त्यो देखिरहेको छु, उहाँ देखिरहेको छु।
फोहोरको डङ्गुरमा रहेछ। तपाईँले हेर्नुभयो त्यो दृश्य पनि? ए ए
यादवलाल कायस्थज्यू उहाँ शङ्कर राईसँगै आउनुभयो। उहाँ मैले पनि यो हिटीको बारेमा उहाँलाई जानकारी गराइरहेको थिएँ होइन। अनि आएपछि चाहिँ उहाँले पनि यो हिटी हेर्ने बित्तिकै चाहिँ एउटा चाहिँ यो त मल्लकालीन हिटी हो, यसरी घरभित्र राख्न पाउँदैन भन्ने कुरा भयो। उहाँले चाहिँ भन्नुहुन्छ जहाँ जसलाई चाहिन्छ लैजानुहोस्, मैले भेटेँ देखेँ ल्याएँ हजुर भन्नुभयो।
संरक्षण मात्र गरिदिएको हो।
अनि त्यही कुरामा चाहिँ यादवलाल कायस्थज्यूले चाहिँ पनि यो चाहिँ नि यसरी राख्न पाउँदैन, कि त पुरातत्वलाई दिनु पऱ्यो कि त सम्बन्धित निकायलाई दिनु पऱ्यो भन्दाखेरि यहाँ एउटा चाहिँ नि दक्षिणकाली मन्दिर छ, हामीले चाहिँ त्यहीँ राख्ने। यहाँ उहाँले यसरी हिटीलाई संरक्षण गरेर राखेको चिजलाई हाम्रै टोलवासीमा राखौँ भन्ने कुरामा चाहिँ उहाँ एकदम समर्थ हुनुभयो है।
हजुर।
अब उहाँ त हिटीम्यान, यादवलालजी पनि हिटीम्यान भनेको नामले प्रचलित नाम, अनि उहाँ हिटीम्यानलाई चाहिँ एकपल्ट लिएर जानु पऱ्यो भनेर देखाउँदाखेरि चाहिँ यो राई दाई चाहिँ हाम्रो ओमराज राई दाई चाहिँ उहाँ चाहिँ कस्तो रहेछ, ढुङ्गाहरू टर्क्वेसहरू अब के के छ क्युरियसहरू सबै चाहिँ कलेक्सन गरेर मार्बल फुटेका टुटेका जति पनि काम नलाग्ने चिजहरूलाई चाहिँ लगेर सङ्कलन गरेर चाहिँ उहाँ चाहिँ एउटा चाहिँ मूर्ति, एउटा चाहिँ कुनै एउटा रूप दिनु हुँदो रहेछ, आकार दिनु हुँदो रहेछ।
हजुर।
खुसी पनि लाग्यो। उहाँ चाहिँ फेरि जापान विगत धेरै लामो समयदेखि चाहिँ उहाँले रिसर्च गर्नुभएको रहेछ र उहाँले चाहिँ तपाईँले चाहिँ के भन्छ हजुरको उहाँ चाहिँ जुन चाहिँ अब त्यो मलाई जहाँसम्म लाग्छ भग्नावशेष हुँदाखेरि चाहिँ त्यहाँ भग्नावशेष भएको ठाउँबाट चाहिँ लिएर आएर चाहिँ कुन चाहिँ अब स्काइभेटरले ल्याएर अथवा कुनै चाहिँ डम्फरले ल्याएर त्यहाँ फालेको थियो होला।
हजुर।
त्यो फाल्ने क्रममा चाहिँ उहाँले कोटाउँदै जानुभएको चाहिँ अब फोहोर मैलाहरू कोटाउँदै कुनै मार्बल टुक्राहरू त्यति बेला ठ्याक्कै हिटी भेट्नुभयो भनेपछि त उहाँलाई त ढुङ्गा खोज्दा देउता मिल्यो।
हो
हेर्नुहोस् है, अब यो त सम्पत्ति, यो त हिराभन्दा नि धेरै बहुमूल्य चिज हो, राष्ट्रको सम्पत्ति होइन।
दामी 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 दामी।
ती कुरा चाहिँ राई दाईले चाहिँ थाहा नभइकन होला, थाहा भइकन उहाँलाई चाहिँ त्यो कुरालाई चाहिँ उछाएर लिएर आएर अहिलेसम्म विगत 6-7 वर्ष होइन त, 6-7 वर्षदेखि चाहिँ यहाँ संरक्षण गरेर राख्नुपर्छ। यो कुरालाई मैले क्रेडिट के दिन्छु भने पहिलो क्रेडिट उहाँले त एउटा हामीलाई समन्वय गराउनु भयो र यसलाई संरक्षण गरेर राख्नुमा चाहिँ पहिलो क्रेडिट उहाँलाई दिन्छु। उहाँले अहिलेसम्म संरक्षण गर्नु नभएको भए यो कहाँ पुग्थ्यो, के भएको थियो, कसले बेचेर खान्थ्यो होला, के गर्थ्यो होला, र कुनै देशको कुनै चाहिँ म्युजियममा गएर यो सजिन्थ्यो होला।
हो
हाम्रो देशको गरिमा र यो अस्मिता पनि हो
अब पहिला पहिला मैले यस्तै ढुङ्गे धाराबाट पानी बोक्थेँ होइन, माटोको गाग्रीमा।
हो
अब त्यो यता टङ्गालमा अहिले छैन त्यो धारा, टङ्गालमा छैन। यहाँ के भन्छ, यहाँ कपुर धारामा पनि छैन।
हजुर।
कपुर धारामा पनि हामीले पहिला पहिला यस्तैबाट त लाने हो पानी। अब मलाई त यहाँ यो लगाएको त लाज लागिरहेछ, यो किन लगाएको
भएको छ
होइन।
सम्मान।
यो मलाई त यो लाज लागिरहेछ कि।
हामीलाई चाहिँ गर्व लागेको छ है, फेरि हामीलाई चाहिँ गर्व लागेको छ।
जे जस्तो भयो भने उहाँले संरक्षण गरेर राख्नुभयो, यादवलाल कायस्थले चिन्नुभयो, उहाँले साथ दिनुभयो है हाम्रो टिमलाई भनौँ न। भन्दाखेरि उहाँ भनेको शङ्करलाल जोशी है, शङ्कर जोशीले साथ दिनुभयो भन्दाखेरि हाम्रो अनि र समग्र हाम्रो यहाँ टोलवासीहरू दिदीबहिनीहरू है सबैजना मिलेर नै हामीलाई यो चाहिँ ठाउँमा राख्ने चाहिँ हामीले चाहिँ वातावरण अनुकूलता मिलायौँ।
शङ्कर जोशी लुकेर बसेको थिएनौँ, सच्चा नेतृत्व आउँछ त्यसलाई ढुकेर बसेको थियौँ। आज त्यो नेतृत्व आएको छ र हामी खोपा खोपामा बसे, पहिला पनि भने नि खोपा खोपामा बसेर घर घरमा बसेर होइन, हामीले एउटा प्लेटफर्म नपाएका मान्छेहरू पनि अहिले बाहिर आएर हामीले कमसेकम यसरी काम त गर्न पाएका छौँ नि स्वतन्त्र रूपमा।
यो सँगैको ग्यारेज चाहिँ ग्यारेज बनाउनु दिएन, यसको लफडा पर्यो यहाँ होइन। लफडा पर्दाखेरि सबैजना भेला भयौँ। भेला हुँदाखेरि यादवलालजी भाइ पनि आउनुभयो होइन, हामी सबैजना थियौँ। अनि त्यति बेला चाहिँ अनि यो घर कस्तो राम्रो यस्तो यस्तो बनाएको देख्यो भन्दाखेरि त्यो कुराबाट चाहिँ हिटी देखियो।
ए अँ
यादवलालले हिटी देखेपछि अनि उहाँसँग यादवलाल उहाँसँग भेटघाट गरेपछि त उहाँले अनि उहाँलाई सोध्नुभयो, यादवलालले सोधेपछि अनि उहाँले यस्तो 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 अब यो अहिले अघिको कहानी यहाँ भेटाएको त्यताको यसरी ल्याएको भन्ने कुरा भन्नुभयो उहाँले। अनि त्यहीबाट स्टार्ट भएको।
ल उहाँलाई पनि है यहाँको अध्यक्षको एउटा नाता, ल उहाँ महिला भएर पनि एउटा जोस जाँगर बढाएर अगाडि बढ्नुभएको छ।
नमस्ते।
ल सिस्टर, ल
उहाँ दाइले चाहिँ धेरै नै यो धाराको लागि, यो हिटीको लागि संरक्षण गरेर राख्नु भएको छ।
उहाँ संरक्षण गर्दा है,
उहाँले कहाँ पुर्याउने हो भनेर पटक पटक पनि सोधिराख्नु भएको थियो। अहिले बल्ल चाहिँ यो ठाउँमा पुग्ने बेला आएको छ भएको।
अब त्यो धारा ठाउँ सम्बन्धित ठाउँमा राख्नुपर्छ भनेको त सोच छ, तर जाने कहाँ, कसलाई भन्ने, के गर्ने थाहै भएन के।
त्यस कारणले राई दाईले चाहिँ जुन गर्नुभयो नि, उहाँ त चाहिँ भनौँ न नगर उहाँहरूलाई त फुलमाला गरेर नगर परिक्रमा गर्नुपर्ने हकदार व्यक्तित्व उहाँ
हिरो
स्याबास स्याबास,
होइन। त्यस कारणले राई दाईलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र यो पुरातात्विक सम्पदा हामीले जोगाउनुपर्छ, हाम्रो अस्तित्वै होइन राई दाई।
हाँस उठ्यो मलाई, हाँस उठ्यो।
यो पुरातात्विक सम्पदा हाम्रो चाहिँ देवालयहरू जस्तो होइन, मठ मन्दिरहरू, यो भनेको प्राचीन ऐतिहासिक र पुरातात्विक कुराहरू, यो चाहिँ हामीले संरक्षण जब गरिँदैन तब हामी नेपालीहरूको अस्तित्व रहँदैन। जब अहिले कति वर्षदेखि मल्लकाल, लिच्छविकाल, किराँतकाल, यो काल भन्ने शब्द कसरी थाहा पायो त हामीले होइन, यो मैले उदाहरण दिएको,
हो, किराँतकालको होइन, लिच्छविकालको हुनुपर्छ। किराँत
सम्पदाले गर्दा
यो सम्पदाले गर्दाखेरि यो चिन्यो भने चाहिँ हामी यति वर्षदेखि हाम्रो लिपि यति वर्षदेखि हाम्रो अस्तित्व यति वर्षदेखिको रहेछ, हामी यति वर्षदेखिको यहाँ सभ्यता बसेको रहेछ, शङ्खधर साखुवादेखि लिएर अझैभन्दा पहिले गौतम बुद्धको पालादेखिको चाहिँ हामी अहिलेसम्म यो अस्तित्वमा बसेछौँ। यो अस्तित्व राख्ने कसले त सम्पदाले।
हो।
भनेपछि त यी सम्पदाहरूको चाहिँ अभियान जुन थालिरहेछौँ, अहिले म अभियानकर्ताको रूपमा यादव लालजी र म पनि चाहिँ अब जोडेको छु यो ठाउँमा, र मलाई आफैलाई आफूलाई गर्व लाग्छ।
हजुर,
मैले खानेपानी र विगत 26 वर्षदेखि 243वटा काम गर्दाखेरि सम्पदाको काम चाहिँ अझ तपाईँको प्रभावकारी, सम्पदा काम अझ हजुरको चाहिँ एउटा धार्मिक एउटा चाहिँ भनौँ न, यो अझै पनि यो चाहिँ एकदमै तपाईँको धर्मको काम जस्तो लाग्यो।
खै भाइको ए
पक्कै पनि। अब एकजना दिदीले भन्दै हुनुहुन्थ्यो यो हिटीबाट पानी पनि ल्याउँछु भन्नुभएको छ अरे तपाईँले।
यस्तो जिम्मेवारी हो। अब यसमा सम्बन्धित निकायलाई पनि म जानकारी दिन्छु।
हजुर,
खानेपानीको मनिष ढुङ्गाना सर, हाम्रो चाहिँ सञ्जीव विक्रम राणा दाई, अनि त्यसपछि हजुरको चाहिँ रमेश केसी सर, उहाँहरूलाई पनि जानकारी दिइसकेपछि अब यो हिटी एउटा पुरातात्विक सम्पदाबाट पानी चाहिँ अब खस्नुपर्छ। जसरी हुन्छ हात जोडेर हुन्छ, हात खुट्टा समातेर भए पनि म यसको लागि चाहिँ पहल गर्नेछु। र यस्तो सम्पदा जोगाउनको निम्ति चाहिँ मैले सौभाग्य प्रधानाङ्गज्यूसँग पनि यो कुरा गरिसकेको छु। यसको बारे चाहिँ पुरातत्वको सम्बन्धी यसरी चाहिँ भेटिएको छ।
पुरातत्व।
यो भेटिएको कुरालाई बिचरा राई दाई डराउँदै हुनुहुन्छ बिचरा, अब भोलि आएर चाहिँ
हजुर,
पुरातत्वको पुरानिक
यो भनेर उहाँलाई मैले जानकारी दिएँ।
हो, यो प्रसङ्ग पनि छ। यो के हुन्छ जस्तो पुरातत्व विभागले पनि के पहल गर्ला, तपाईँहरूले कसरी समन्वय गर्नुहुन्छ त्यसमा चाहिँ
मैले समन्वय भन्दा नि कुनै पनि 100 वर्षभन्दा नआइसकेको सबै पुरातात्विक कुराहरूलाई उहाँहरूसँग समन्वय नगरिकन कुनै पनि काम नगर्नुहोस् भन्ने कुरा चाहिँ एउटा अभिलेख मात्र होइन, एउटा लेखै छ। तपाईँको 2013 सालमै चाहिँ तपाईँको चाहिँ प्रकाशन भएको चाहिँ नीति नै छ।
नीति नै भनौँ न।
त्यो दफा उहाँहरूको चाहिँ ऐनमा बसेर हामीले पनि काम गर्नुपर्छ। त्यही भएर मैले चाहिँ उहाँ चाहिँ अब के अरे कार्यकारी निर्देशक पनि हुनुभएको कारणले सौभाग्य दिदीलाई चाहिँ मैले चाहिँ दिदी यस्तो यस्तो भेटेको छ, यादवलालजी र म चाहिँ सँगै जोडिएर हिँडेको मान्छे, अब यसरी चाहिँ राई दाई पनि उहाँलाई अलिकति असहज फिल भएछ, अनकम्फर्टेबल भएछ, उहाँलाई पनि के उहाँलाई चिन्ता लिनु पर्दैन भन्नु, उहाँले संरक्षण गर्नुभयो, उहाँ धेरै धेरै धन्यवाद छ भन्नु।
हो।
म आउनु पाए पनि नपाए पनि तपाईँले सम्बन्धित निकायलाई जानकारी दिएर त्यसलाई स्थानान्तरण गर्ने कोसिसमा जानुहोस् शङ्करजी भन्नु।
अनि काठमाडौँ महानगरपालिकासँग तपाईँहरूले समन्वय गर्नुभयो होइन?
गर्यो। अहिले काठमाडौँ महानगरपालिकाका हाम्रो चाहिँ वडा सदस्य पनि आउनुभएको छ र अघि चाहिँ हाम्रो धीरज जोशीज्यू पनि आउनुभयो हाम्रो काठमाडौँ महानगरपालिका होइन सम्पदा विभागबाट।
हजुर
त्यस कारणले अब हामीले सबैजना यहाँका स्थानीयहरूको पनि त्यति नै हात छ यहाँ होइन, यहाँको स्थानीयहरूको त्यति नै हात छ। राइदाको पहिलो भयो, दोस्रो हाम्रो चाहिँ अध्यक्षज्यू लगायतका स्थानीयहरू र हामी सबै वडावासीको पनि ठुलो हात छ। र यो सम्पदालाई अब संरक्षण कर्ताको हिसाबले हामी एउटा चाहिँ समन्वयकर्ता, अब मानौ यो यादवलाल शङ्कर जोशी भन्ने केही होइन, हामी त एउटा नाम मात्रको भयो, तर उहाँहरूले साथ नदिनु भएको भए आज यो ठाउँ यो हाम्रो गन्तव्यमा यो पुग्दैन थियो होला, आज राई दाईसँग पनि हामीले समन्वय गर्न पाउँदैन थियो होला।
हजुर, पक्कै पनि
भनेपछि एक आपसमा हामीले म्युचुअल अन्डरस्ट्यान्डिङ बढाएर यहाँको स्थानीयहरूसँग त्यही वातावरण बनाएर अब हामीले यसलाई स्थानान्तरण गरेर हाम्रो रिजु बहिनी हुनुहुन्छ, रिजु महर्जन होइन, उहाँको ठुलो हात छ।
हजुर,
अब एकछिनपछि उहाँलाई पनि सोध्न सक्नुहुन्छ हजुरले होइन, उहाँको बाबा मचाकाजी महर्जन, मचा राजा महर्जन, उहाँले चाहिँ मचाकाजी महर्जन, उहाँले चाहिँ विगत 10, 15, 16 वर्ष अगाडि, 30 वर्ष अगाडि आफ्नो यत्रो हेर्नु आनाको 1.5 करोड पर्ने ठाउँमा यहाँ उहाँले सार्वजनिक उहाँ चाहिँ के अरे पार्टी पौवा मन्दिर निर्माणको लागि भनेर सार्वजनिक गरिदिनु भएको छ, कमसेकम 10-12 आना जग्गा।
मन्दिर निर्माणको लागि हो हो।
उहाँ जस्तो ठुलो मन, उहाँ अहिले स्वर्गीय हुनुहुन्छ, उहाँलाई यहाँबाट पनि हामीले हार्दिक नमस्कार गर्नुपर्छ। र अब यसलाई कहाँ गएर कसरी स्थानान्तरण गर्ने, यसलाई चाहिँ लगेर तपाईँको चाहिँ कहाँ लगेर हाल्ने, यो विषयमा चाहिँ हामीले चाहिँ त्यहाँ हजुरको यो देखाइसकेका छौँ होइन। अब कुन दिशामा लगेर हाल्ने भनेर। त्यस कारणले उहाँले यो कुराहरू फिक्स भइसकेको छ।
ए त्यो ठाउँ पनि फिक्स भइसक्यो लगभग।
हामी बसेर यादवलालजी, म होइन, अनि त्यसपछि हजुरको यहाँको चाहिँ सानो मैया महर्जनज्यू, सुषमा दिदी, अनि यहाँ चाहिँ रिजु बहिनी, अनि लगायतका यहाँको स्थानीय सबैजना बसेर राति 2.5 घन्टासम्म बसेर अब यसलाई चाहिँ अब लगेर कुन ठाउँमा हुन्छ एकपल्ट हामीले यसको दिशा देखाउँ, यो कुन दिशामा राख्दा ठिक हुन्छ भन्दा हामीले पूर्व दिशामै अहिले राखेका छौँ।
कुन ठाउँमा जाँदैछ यो चाहिँ? हजुर,
अब यो स्थानान्तरण भइसकेपछि अनि हजुर यहाँहरू फेरि पाल्नु होला।
पक्कै पनि।
अनि यसको उद्घाटनको बेला अब एउटा असली या त ज्येष्ठ नागरिक ल्याएर चाहिँ उद्घाटन गर्ने चाहिँ हाम्रो विचार छ।
यो
26 वटामा
अब तपाईँ जस्तै मन मिल्ने मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ? यो कसरी राख्नुपर्छ, अझ के गर्नु पर्ला सम्पदा जोगाउनलाई उहाँले?
मैले उहाँको प्रत्येक मान्छे होस् म उहाँलाई सपोर्ट गर्छु र उहाँको प्रत्येक कुरामा नै लायक र सपोर्ट नै गरिरहेको हुन्छु प्रत्येक अब जे होस् सबै कुरामा।
सम्पदा जोगाउने कुरामा तपाईँहरूको ट्युनिङ मिलेको छ कि होइन?
ए हजुर हजुर, उहाँलाई मेरो सल्युट छ होइन। जे होस् उहाँको सबै काम मलाई मनपर्छ।
तपाईँको ठुलो साथ मिल्यो उहाँलाई भनौँ न, आजको यो कामले पनि पुष्टि गर्यो नि त होइन?
हजुर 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 हजुर, उहाँको गीत थाहा भए त म गाइदिन्थेँ, गीतै थाहा भएन कि।
है, गरिबको चमेली छ नि त, गाइदिनुहोस्।
होइन त्योभन्दा अर्को ऱ्याप क्या,
ए
त्यो थाहा भए त म गाइदिन्थेँ।
ऱ्याप पनि सोख छ तपाईँलाई?
म त म्युजिक बज्यो कि डान्स दिइहाल्छु।
वाह,
दिइहाल्नुहुन्छ।
म्युजिक जहाँ बज्यो पनि हिँड्दा हिँड्दै।
रमाइलो एकदम होइन। यसको पूर्वपट्टि फर्काउने भन्नाले पहिला त अब हामीलाई त्यति त थाहा छैन, यो वास्तु देखायौँ क्या हामीले। अब यो स्थानान्तरण त गऱ्यौँ, तर जहाँ पाए चाहिँ जुनै पनि दिशामा राखेर त काम छैन होइन।
हजुर
भोलि यसमा चाहिँ फेरि यसले गर्दाखेरि अब नेगेटिभ भाइब्सहरू नआओस् भन्नाले अब हामीले वास्तु देखाएर यो पुरातात्विक झन्डै लिच्छवी 1600-1700 वर्ष पुरानो भनेर जुन सुनिएको छ, यसलाई त अब हामीले यो त अमूल्य हिरा हो।
हजुर हो
यो हिरालाई अब हामीले वास्तु देखाएर अब पानी ल्याउने जिम्मा पनि फेरि ल शङ्करजी अब पानी चाहिँ ल्याउनुपर्छ है भन्नुभएको छ। पहिला यो भौतिक संरचना नै विकास होस् न, त्यसपछि पानी ल्याउनको लागि त तपाईँ हामी त सामूहिक रूपमा अगाडि बढेपछि त पानी त आउने भइहाल्छ।
ओहो
पानी त कृत्रिम त कहिले हुँदैन, ल्याउने तरिका कृत्रिम भयो भने पानी चाहिँ नेचुरल नै झर्छ,
हजुर, भनेको अब यो सुरक्षित साथमा संरक्षित साथमा यहाँ बस्नेछ।
एकदम संरक्षित। यो अब यो संरक्षित भन्नु भने म यो त भनिहाल्छु है, यो संरक्षणको दायित्व छ नि हाम्रो के भन्छ आर्कोलोजी महानगरपालिका मात्र होइन, प्रहरी प्रशासनलाई मात्र होइन, हामी पनि फुली नभिरेको प्रशासन पनि हौँ, हामी प्रहरी पनि हो र यसको संरक्षणको लागि हाम्रो 26 वडाका सम्पूर्ण स्थानीयहरूले अब यसलाई पनि फोकस गर्नेछ।
अन्तिममा अबको आगामी प्रोसेस के हुनेछ?
आगामी प्रोसेस भनेको अब यो निर्माणतिर जान्छ। अब यसलाई के गरेर कसरी बनाउने, यादवलाल कायस्थजी, सौभाग्य म्याम, अब महानगरपालिका हाम्रो धीरज जोशी सर हुनुहुन्छ होइन, अब उहाँहरूको टिमहरूसँग बसेर कसरी हुन्छ। अब हाम्रो चाहिँ एउटा राई दिदी हुनुहुन्छ महानगरपालिकामा, अब उहाँहरूसँग बसेर कसरी मिलाउने, अब वास्तु त मिल्यो, अब यसको स्ट्रक्चर कसरी बनाउने, फिजिकल स्ट्रक्चर बनाउनु पऱ्यो। अब दाची इँटा राखेर हुन्छ कि, अब यसलाई चाहिँ कसरी स्ल्याबमा राखेर हुन्छ कि, कसरी मिलाउने, अब उहाँहरू प्राविधिक बसेर अब यसलाई चाहिँ अब हामीले स्थानान्तर गरिसकेपछि अब यसलाई सञ्चालन पनि गर्छ।